जय मसीह। सम्पूर्ण ख्रीष्टप्रेमी प्रभुका प्रियजनहरूलाई येशू प्रभुको नाउँमा जय मसीह, शालोम, प्रेज the Lord. यो बिहानी तपाईँहरूको माझमा मर्कुस 4:31 पदले भन्दछ, अनि उहाँ बिउँतउनुभयो र बतासलाई हप्काउनुभयो र समुद्रका छाललाई शान्त हो भन्नुभयो, शान्त हो भन्नुभयो र रोकिजा। अनि प्रिय, यहाँ चाहिँ बतासलाई शान्त हो, बतास थामियो र समुद्रका छालहरू के भए? रोकिए। प्रिय, येशूको पछाडि ठुलो भिडहरू लागिरहेको थियो, हैन? येशू ख्रीष्टको पछाडि चाहिँ ठुलो मानिसहरूको भिड लागिरहेको थियो, किनभने मानिसहरूको हृदयको अवस्था र शारीरिक अवस्था चाहिँ के थियो? एकदमै कमजोर, नाजुक, डरलाग्दो, भयभीत अनि अन्यलता, खिन्नता, अशान्तिपूर्ण हृदय थियो। किनभने मानिसहरू रोग बिमारीहरूबाट ग्रसित भएका थिए। आत्मिक रूपमा, शारीरिक रूपमा मानिसहरू ग्रसित थिए। येशूको उपस्थितिले मानिसको हृदयको भावनालाई के भयो? मलमपट्टि लगाउने, हृदयका चोटहरूमा मलमपट्टि लगाउने एउटा आशा पलाएको थियो मेरो प्रिय। त्यसै कारण येशूको पछाडि ठुलो भिडहरू लागिरहेको थियो। यस प्रसङ्गमा उहाँ समुद्रको पारिपट्टि जानुभयो अनि डुङ्गामा, अनि जब उहाँका चेलाहरूसँगै डुङ्गामा अरू पनि डुङ्गाहरू थिए, येशू चढेको डुङ्गा, अनि ती डुङ्गाहरूमा चाहिँ एउटा ठुलो आँधी हुरी, समुद्रका छालहरूले चाहिँ के भयो, डुङ्गामा पानी डुब्नै लागेको अवस्थामा चाहिँ येशूका चेलाहरू भन्छन्, गुरुजी, के तपाईँलाई हाम्रो वास्ता छैन? हामी त डुब्न लाग्यौँ, मर्नै लाग्यौँ, हामीलाई बचाउनुहोस्, अब खतम भइहाल्यो भन्ने अवस्थामा चाहिँ येशूले के गर्नुभयो? बिउँताउनुभयो। उहाँ निदाइराख्नु भएको थियो अनि उहाँ बिउँतनुभयो, बिउजनुभयो र समुद्रलाई का छालहरूलाई हप्काउनु भयो। के भन्नुभयो? शान्त हो। बतास थामियो, समुद्रका छालहरू रोकिए। प्रिय, परमेश्वरका पुत्र प्रभु येशू ख्रीष्टमाथि चाहिँ प्रकृतिमाथि पनि चाहिँ के छ? अधिकार छ भन्ने कुरा हामी यहाँ बुझ्न सक्छौँ। उहाँले प्रकृतिलाई पनि के गर्नुहुन्छ? अधिकार गर्नुहुन्छ। परमेश्वरको पवित्र जन, परमेश्वरको पुत्र येशू प्रकृतिमाथि पनि के गर्नुहुन्छ? अधिकार गर्नुहुन्छ। आमेन। प्रभुलाई महिमा भएको होस् प्रिय। त्यो हुनाले जब हामी उहाँमा विश्वास गर्दछौँ, उहाँमा भरोसा गर्दछौँ र मृत्युको डरलाग्दो अवस्थामा पनि उहाँले हामीलाई बचाउन सक्नुहुन्छ। मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि परमप्रभुको लौ र लट्ठीले हामीलाई बचाउनुहुन्छ भनेर भजन सङ्ग्रह 23ले भन्दछ प्रिय। त्यो हुनाले यदि तपाईँको जीवनमा त्यस्ता कठिन चुनौती र परिस्थितिहरू छन् भने तपाईँ येशूमा विश्वास गर्नुहोस्। परमेश्वरको वचनले भन्दछ, तिमीमा सानो राईको दाना जति पनि विश्वास भयो भने तिमीले समुद्रलाई हटिजा, खसिजा भन्यो भने त त्यस्तै हुनेछ। विश्वासले नै तपाईँको जीवनमा नयाँ आशा र नयाँ जीवन दिँदछ। प्रभु येशू ख्रीष्टको माथिको विश्वासले तपाईँलाई बचाउन सक्नुहुन्छ। आमेन। प्रभुलाई महिमा होस्। परमेश्वरले तपाईँलाई छोटो वचनमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह। Praise the Lord.